अब बुढी गण्डकीको तमासा हेरौँ, त्यो हाइड्रो पावर प्रोजेक्टै होइन, त्यो मल्टिपर्पज प्रोजेक्ट हो कि त्यसले त्यत्रो पानी स्टोर गर्छ। त्यो स्टोर गरेको पानीले if you use it in the dry season, Chitwan र नवलपरासीमा 1 लाख हेक्टर एक्स्ट्रा सिँचाइ हुन्छ। That's huge dry सिजनमा है। अब हामीले त्यो प्रयोग नगरेर, किन हामीले त हाइड्रो पावर मात्रै भन्यो, त्यो पानी बगेर इन्डिया जान्छ, इन्डियामा 1 लाख हेक्टर सिँचाइ हुन्छ एक्स्ट्रा। अनि त्यहाँ काउली फलाएर अनि त्यो काउली हामीले किनेर अनि धनी हुने नेपाल। त्यहाँ मल्टिपर्पज किन भन्यो भने त्यो मलेखुमा ड्याम हुन्छ, मलेखुको त्यो माथि त्यो गोर्खासम्म चाहिँ नि झन्डै चाहिँ 40 किलोमिटर नर्थ साउथ छ त्यो लेक, that big लेक, कुलेखानीभन्दा 20 गुणा ठुलो छ त्यो लेक होइन। त्यहाँ जलपारवाहन चलायो भने ट्रान्सपोर्टिङ हेभी स्टफ लाइक छड, सिमन्टी, डन्डी, यो कन्स्ट्रक्सन मटेरियल, खाद्यान्नका बोराहरू होइन, त्यो मजासँग त्यसको टाइम ऊ हुँदैन नि, त्यो आजको भोलि त्यो हाम्रो फलफुल जस्तो बिग्रिने त होइन नि, त्यो जान्छ बिस्तारै, त्यहाँ माथिसम्म 3 दिन लगाएर पुग्ला, त्यहाँ 40 किलोमिटर अब 2 दिन लाग्ला। त्यो 40 किलोमिटर बाटो सरी, त्यो 40 किलोमिटर बाटो चाहिँ नि त्यो ट्रान्सपोर्ट पानीबाट गऱ्यो भने उत्तरी गोर्खा, यो practically at the Chinese border, northern एरियाको नेपाललाई कति फाइदा हुन्छ। मलेखुबाट बाटो बनायो भने 250 किलोमिटर जान्छ ट्रक चलाउन। यो त 40 किलोमिटरमा यो गोइङ अन this thing. फेरि जल पारवहन चाहिँ नि ट्रकभन्दा 1000 गुणा चाहिँ नि एनर्जी वाइज सस्तो पर्छ। त्यसैले अघि जियो पोलिटिक्स हामीले कुरो गऱ्यौँ नि, कुनै पनि रिजनले डेभलप गरेको छ भने उसले इनल्यान्ड नेभिगेसन, जल पारवहन होइन भित्र खोलामा गरेको छ। अमेरिकाको सबभन्दा राम्रो थियो किनभने मिसिसिपी रिभर चाहिँ नि तल गल्फ अफ मेक्सिकोबाट क्यानाडासम्म पुग्छ, त्यहाँ you can बार्जहरू चल्छ सामान ओसार पसार गर्ने ठुल्ठुला हेभी कन्टेनरहरू है। ड्यान्युबहरू भनौँ या राइन रिभर स्विजरल्यान्डबाट नेदरल्यान्डसम्म जान्छ, 6वटा राष्ट्र गरेर होइन। त्यो म्यासिभ इन्डस्ट्रियल एरिया हो नि त्यो युरोपको होइन। त्यस्तै चाहिँ नि रसियाको त्यो भोल्गा र चाहिँ डन अहिले जहाँ लडाइँ भइरहेछ त्यहाँ कनालबाट त्यो डनबाट त्यो ब्ल्याक सीसम्म आउँछ। ब्ल्याक सीबाट you can go along Caspian Sea कता कता भएर उहाँ माथि लेनिनग्राड छ, यो सेन्ट पिटर्सबर्ग पुग्छ क्या, त सस्तो। चाइनाको मोस्ट इन्ट्रेस्टिङ छ, 1985सम्ममा चाइनामा खासै जलपारवाहन थिएन क्या, तर उसको त म्यासिभ त्यो इकोनोमिक ग्रोथ हुन थाल्यो नि होइन। उसले अहिले आएर 1985देखि अहिले 2024मा 40 वर्ष they have overtaken America in water transport. Super power economic त्यसरी भएको छ क्या है। त हामीले चाहिँ नि यो हाम्रो पनि त्यो जलपारवहनमा जानुपर्ने होइन। अलिकति इन्डियासित म जोडौँ यहाँ। समस्या के छ भने मोदीले एउटा राम्रो काम के गरेछ भनेदेखि चाहिँ नि ऊ पावरमा आउने बित्तिकै 2015तिर हो क्या र they passed an act, inland navigation act भन्ने इन्डियामा पास भयो, 111 रिभर्समा नेभिगेसन गर्ने भनेर। त्यसमा Ganga is number 1, Brahmaputra is number 2, त्यो all the way down south to इन्डियासम्म छ। पास त गर्यो होइन, तर समस्या के आइलाग्यो भनेदेखि चाहिँ नि इन्डियाको चाहिँ पोलिसी नै पानीको पोलिसी कस्तो छ भने it's very irrigation driven, not a drop of water wasted to the sea भन्ने उनीहरूको मान्यता छ। अब नेभिगेसन चलाउने हो भनेदेखि त सीमा त पानी जान दिनु पऱ्यो, किन बार्जमा आउनु पऱ्यो है। अब मोर इम्पोर्टेन्ट हाम्रो लागि के छ यहाँ भने नेपालसित म जोड्छु, इन्डियाले सकेको छैन, त्यो कहीँ पनि गएको छैन। म एकचोटि एउटा प्रोग्राममा नीतिश कुमारसँग सँगै डायसमा बस्नु परेको थियो है, अनि पटनामा हो कि कतातिर हो त्यस्तै प्रोग्राम थियो त्यो, अनि यही कुरा आयो है। अनि नीतिश कुमारले के भने बिहारको चिफ मिनिस्टर है, मोदीजीले कहा जल पारवाहनको गर भनेर हामीले एउटा बार्ज पटनाबाट पठायौँ, त्यो बक्सार पुगेर it got stuck in a sand bar रे क्या। अब त मनसुन नआइकन त्यो लिफ्टै गर्न मिल्दैन भने। That's a very important point हामी नेपालीलाई, किन भनेदेखि सबभन्दा अहिले ट्रान्सपोर्ट हुन सक्ने जलपारवाहन भने चाहिँ नि हाम्रो गण्डक हो र Kosi. These are violent rivers, तर त्यसलाई ट्रेनिङ गरेर जस्तै ड्यान्युबमा पनि सेपरेट कनाल बनाएको छ, रिभर छ तर रिभरबाट पानी डाइभर्ट गरेर कनालमा लगाएको छ त्यो ट्रान्सपोर्टको लागि है। अब गङ्गामा if you want to have जलपारवाहन नेपालमा ड्याम नबनाइकन हुँदैन, मनसुन पानी स्टोर गरेर होइन, र मनसुनको पानी बुढी गण्डकीको पानीले पनि पुग्छ त्यहाँ, त्यो नीतिश कुमारको बार्जलाई चलाउन बुढी गण्डकीको छोड्या पानी छ भने पनि जान्छ। तर हामीले यो कुरो त ध्यानै दिएको छैनौँ नि। अब यहाँ प्रब्लम कस्तो आयो, जियो पोलिटिक्सकै कुरो गर्ने हो भने हामीलाई बिजुली बेचेर भारतलाई फाइदा हुँदैन, किनभने त्यो मोनोपोली मार्केट हो, उसले 4 रुपियाँमा किन्छ, हामीलाई 12मा बेच्छ, त्यो आफ्नो यो हामीले धेरैचोटि कुरो गरिसकेका छौँ लास्ट टाइम पनि है।
जल पारवन भयो भने त landlocked Nepal has access to the sea. त भनेपछि हामीले गर्न सक्छौँ, ल ठिक छ हामी कहाँ चाहिँ ड्याम बनाऊ होइन, ठिक छ हाम्रो गाउँसाउँ डुब्ला, तर हामी चाहिँ नेभिगेसनबाट चाहिँ नि अब कन्टेनर सिप चाहिँ नि हाम्रो चाहिँ नि नेपालसम्म आउन सक्छ होइन, भैँसालोटनसम्म चाहिँ त्यहाँ गण्डकमा आउन सक्छ, लिफ्ट गऱ्यो भने नारायणी नारायणघाटसम्म पनि आउन सक्छ है। त त्यसको लागि त माथि चाहिँ नि हाम्रो गण्डकमा बुढी गण्डकी जस्तै दुई चारवटा चाहिँ ड्याम बनाउनु पऱ्यो र पानी चाहिँ छोड्नु पऱ्यो नेभिगेसनको लागि। त्यो पानी जम्मै खालि इरिगेसनमा लगेर भएन। अब यो त इन्डियासित चाहिँ नेगोसिएट गर्नु पऱ्यो नि। त हामी नेपालीलाई चाहिँ is it not valuable to have access to the sea है? अब त्यो गर्न नेगोसिएट होइन। अब यहाँ के चाहियो त्यसमा भने अहिले त मैले भनिहालेँ इरिगेसन इन्ट्रेस्टले इन्डिया पनि डोमिनेटेड छ, हाम्रो चाहिँ त हाइड्रो पावर डोमिनेटेड छ, इरिगेसनमा ध्यानै दिएको छैन होइन। 1 लाख हेक्टर बुढी गण्डकीबाट सिँचाइ हुन सक्ने नवलपरासी चितवन कसैले कुरै गर्दैन। मैले त्यहाँका नेताहरूसित, लोकल नेताहरूसित कुरा गरेँ, हो र हामीलाई त थाहा थिएन भन्छ। ए भाइ तपाईँहरू नेताहरू तपाईँले पुस नगरिकन के, हामी त एकाडेमिकली प्राज्ञिक रूपमा त छलफल गरौँला, यही प्रोग्राम पनि गरिरहेको छु। It carries no weight. खालि दुई चारजना मान्छेले यस्तो रहेछ भनेर बुझ्ला नि, त्यति त राम्रो हो होइन। तर पोलिटिकल लिडर्सले त्यसमा पनि लोकल लिडर्सहरूले यसलाई पुस नगरी हुँदैन। अब तिनलाई कसरी एजुकेट गर्ने होइन। अब इन्ट्रेस्टिङ, भोलि गएर हामीले नेभिगेसन अगाडि लगाउनु पऱ्यो भने त सम पोलिटिकल कन्फिगुरेसन त चाहिने। अहिले त इन्डियामा इरिगेसन इन्ट्रेस्ट, नेपालमा हाइड्रो पावर, या हाम्रा इपान सिपान यिनीहरूको इन्ट्रेस्ट छ होइन। They have clout, विद्युत प्राधिकरण विद्युत बनाउने भनेर इन्डियामा इरिगेसनको छ। नेभिगेसन भोलि गर्ने हो भने त it requires a very different political configuration. को बिचमा आउनु पऱ्यो भन्दाखेरि एकतिर बिजनेस इन्ट्रेस्टलाई, अब इन्डियाको प्रोग्रेस नभएको चाइनाको कम्पेरिजनमा जसुकै इन्डियनले धाक लाए पनि they are 1/5 of China's economy only होइन। इन्डियाले चाइनासित नजिकै पुग्नलाई पनि त जल परिवहन त गर्नु पऱ्यो नि, किनभने energy efficiency wise Indian economy is not efficient. चाइनाले मैले भनिहालेँ नि अमेरिकालाई ओभरटेक गर्यो इनल्यान्ड नेभिगेसनमा होइन, in the last 40 years. इन्डियाको खै त होइन, 1000 गुणा सस्तो पर्छ कलकत्ताबाट चाहिँ नि भनौँ यमुनामा चाहिँ नि गएर उहाँ दिल्लीसम्म चाहिँ नि नेभिगेसन गराउन सक्यो भने सामान imported would be, the cost of transporting saman from Calcutta to Delhi would be 1,000 times, not 1,000% है, 1,000 times cheaper है। अब यसमा पोलिटिकल एलायन्स कसको चाहियो त? मैले दुईवटा ग्रुपको देखिरहेको छु, दुईवटा ग्रुपको पोलिटिकल एलायन्स कसको देखिरहेको छु भनेदेखि चाहिँ नि एउटा त इन्डस्ट्री माने बिजनेस एन्ड इन्डस्ट्रियल पिपल, हामीलाई फाइदा हुँदो रहेछ, हामी सामान सस्तोमा ढुवानी गर्नुपर्छ, उनको एउटा हेभी इन्ट्रेस्ट। नेपालमा त्यो छँदै छैन। हाम्रा जोडजाडवालाहरू छन्, त्यो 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 त्यतापट्टि ध्यानै दिँदैनन् क्या होइन। अलिकति त्यो गर्ने भने मोरङ चेम्बर अफ इन्डस्ट्रिज छ, अलिकति त्यहाँ चाहिँ सोच रहेछ, म अरूमा देखिरहेको छैन मैले है।